मान्छे जन्मन्छ कुन ठाउँमा अनि हुर्कन्छ कुन ठाउँमा, त्योपछि स्कुलिङ अर्कै ठाउँमा हुन्छ, अनि त्योपछि काम पाउँछ अनि पोस्टिङ अर्कै ठाउँमा जानुपर्छ, त्योपछि बिहा हुन्छ, लगन कहाँ जुट्छ, अनि फेरि मृत्यु आउँछ, त्यसको त ठेगानै छैन। अनि जीवनको परिभाषा, जीवन भनेको यस्तै नै हो। तर some people are so fortunate, उहाँहरूले यो सबै कुरो एउटै ठाउँमा बसेर गर्नुपर्छ, आफ्नै जन्मथलमा। अब यो कुरा गर्दै गर्दाखेरि जब अपर्च्युनिटी कुरा आउँछ, अनि जुन ठाउँमा म हुर्केँ जन्मेँ होइन, कालिम्पोङ, यसमा जबको कुरा गर्नुपर्दाखेरि I think एकदमै कम्ती छ। तर अब यसको दोष कसलाई दिने त? पोलिटिकल पार्टीलाई दिने हो या एडमिनिस्ट्रेसनलाई दिने हो, गभर्मेन्टलाई दिने हो? तर इन्टेलेक्चुअलहरूको भनाइ यो पनि छ कि you have a natural resources, तपाईँले you can use, खोला नाला डाँडा काँडा यो सबै कुराहरू यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। अब टु सम एक्सटेन्ट उहाँहरू एकदमै ठिकै पनि हो, तर बजारमा बस्ने मान्छेहरू जसको चाहिँ सानो पिस अफ ल्यान्ड पनि छैन, उहाँहरू के गर्ने? उहाँहरू पढेको छ, लेखेको छ, तर उहाँहरूले काम पाउन सकेको छैन। वेल, आजको टपिक मेरो यो होइन। अनि आज म जुन व्यक्तिलाई, पर्सनालिटीलाई मेरो एपिसोडमा ल्याउँदैछु, उहाँ he was born in a different place and raised in a different place, तर उहाँको रेजिङ त्यति सजिलो थिएन। यो कुरा हो 1966को, जब उहाँ बिहारदेखि कालिम्पोङ आफ्नो प्यारेन्ट्स बितिसकेपछि उहाँ आउनुभयो। अनि you can imagine उसलाई त्यो टाइममा कति गाह्रो थियो भनेर। वेल फ्रेन्ड्स, तपाईँहरूलाई यो सबै कुरा हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले you need to log in to my YouTube channel Baskete Dreams with Salom Kabo.
الله أكبر، الله أكبر. أشهد أن لا إله إلا الله. لا إله إلا الله.
बिहानको 4 बजेको समय, सबैजना मस्त, मुसलधारे पानी परिरहेको छ, तर भट्टीमा भने चाहिँ बत्ती बलिरहेको छ। लाग्छ त्यहाँनिर केही भइरहेको छ, दाउराको आवाज आइरहेको छ, आगो बलिरहेको छ। होइन, यिनीलाई यस्तो के बाध्यता छ यस्तो उमेरमा, 72 वर्ष पुगिसक्यो, तर स्टिल ऊ काम गरिरहेको छ। थुप्रै थुप्रै एक्सक्युजेसहरू उसले गर्न सक्छ यो लकडाउनको समयमा, जहाँ बिजनेस ठप्प छ, सेल भन्ने एउटा पनि छैन, तर he still working hard. अनि छोराछोरीहरू हुर्किसक्यो, नाता नातिनीहरू छ, र उनी हुन् मोहम्मद मनोहर उर्फ ह्यान्डसम। सो फ्रेन्ड्स, अब कुरा गर्दै जाँदाखेरि ह्यान्डसम चाहिँ he is related with SUMI क्या, किनकि उसले एसयुएमआईमा नै आफ्नो सेलिङ गर्थ्यो। अनि एसयुएमको केटाहरूले पुरा सतायो भन्ने कुराहरू पनि छ होइन। तर मजाको कुरा चाहिँ एसयुएमको प्रिन्सिपल, एक्स प्रिन्सिपलले भन्नुहुँदै थियो, ह्यान्डसमले कहिले पनि मेरोमा आएर कम्प्लेन गरेन कि यस्तो यस्तो केटाहरूले मेरो गोसपप खाइदियो, बन खाइदियो, पैसा दिएको छैन भनेर। सो तपाईँले बुझिहाल्नुहुन्छ ह्यान्डसम चाहिँ कति वन्डरफुल हार्टको थियो भनेर।
एसयुएम पढ्ने जतिजना पनि छन् है, एसयुएमसँग संलग्न भएको, एसयुएमको पेरिफेरीमा बस्नेहरू, प्लस एसयुएममा पढ्नेहरू विशेष गरिकन र पढेर गएकोहरू ले एसयुएम भन्दाखेरि पहिला त्यो एसयुएमको अगाडिको जुन चाहिँ रूप छ, त्यसलाई कल्पनामा आउँछ, मान्छेको कल्पनामा आउँछ है। अगाडि हामीहरूकोमा चाहिँ त्यो काठको घन्टी बजाउने त्यो काठको थियो, अहिले त राम्रो बनाएको छ तुलसी घिमिरेले। हामीहरूलाई चाहिँ त्यो याद आउँथ्यो क्या, त्यो घन्टी त्यहाँ झुन्डेको है, त्यहाँ तार थियो एउटा, टेलिफोनको पोल त अहिले पनि छ, त्यो तारमा बसेर हामीहरू झुन्डी झुन्डिकन गफ गर्थ्यौँ उहिले हामीहरू स्कुल पढ्दाखेरि। त एसयुएमको त्यो फ्रन्ट फेकेड जुन चाहिँ छ, त्यो चाहिँ याद आउँछ। त्यस्तै याद चाहिँ जति व्यक्ति विशेषहरू सम्झिनु हो भने सरहरूको पछाडि चाहिँ यस्तै क्यारेक्टरहरू आउँछ क्या। ह्यान्डसम भयो है, त्यहाँदेखि हाम्रो उहिलेको कुरा गर्नु हो भने डम्बर दाजु हो, डेभिड टिटी कार्थाक, वाइ बाबाजे जसले घन्टी ठोक्थ्यो होइन, त्यस्तो व्यक्तिहरूको याद आउँछ। अनि एसयुएम भन्ने साथ ह्यान्डसम चाहिँ एकदम त्यहाँ गेटको त्यहाँनिर बक्सा राखेर बसेको चाहिँ कल्पनामा आउनु स्वाभाविक हो। अनि अहिलेको जेनेरेसनमा मलाई चाहिँ लाग्छ ह्यान्डसम चाहिँ is synonym to SUMI हो। एसयुएम सम्झिने साथ ह्यान्डसमको पनि सँगसँगै आउँछ याद। र त्यस्तो हुँदाखेरि चाहिँ ह्यान्डसमलाई एसयुएममा जब मान्छे एन्टर गर्छ नि, एन्टर गर्दाखेरि नै ह्यान्डसमको अनुहार चाहिँ पहिला देख्छ हो, ह्यान्डसमको अनुहार देख्छ, उसको बकस खोलिरहेको है। अनि ह्यान्डसम कस्तो खालको क्यारेक्टरको मान्छे हो भने जहिले पनि हाँसिरहने है, ऊ एउटा मुस्लिम धर्मावलम्बी हो, त हाँसिरहने, कहिले रिसाएको मैले देखिनँ ह्यान्डसमलाई। अनि कहिले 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 पनि म यत्रो दिन एसयुएममा बसेँ, 39 इयर्स मेरो सर्भिस एसयुएममा, कहिले पनि ह्यान्डसमले मेरो बन चोरिदियो, मेरो गोसपप चोरिदियो, मेरो यस्तो गरिदियो उस्तो गरिदियो भनेर कम्प्लेन गर्नु चाहिँ कहिले पनि आएन है। अनि that means त्यो मान्छेको यति साह्रो उदार चित्त थियो। नानीहरूले त्यहाँ मिसचिप त गर्थै गर्थ्यो नि, हामीलाई थाहा छ नि, किन उहिले हामी पनि हाम्रो टाइममा चाहिँ कोत्रे भन्ने थियो है, उसको बिस्कुट चोरेर त हामीले पनि खाएकै हो, त्यो भिड जम्मा गरेर सल्लाह गरिवरी। त्यसरी नै अहिलेको जेनेरेसनले पनि ह्यान्डसमको क्रिम रोल त चोरेकै होला, तर पनि उसले कहिले पनि त्यो नानीहरूको विषयमा कम्प्लेन गर्दैन, कम्प्लेन गरेन, अथवा पक्रेर ल्याएर सर हेर्नुहोस् त यसले मेरो यस्तो गरिदियो उस्तो गरिदियो भनेन, यति पैसा मेरो बाँकी खाएको छ यो केटाले भनेर भनेन है। त्यसले चाहिँ के बताउँछ भनेदेखि ह्यान्डसमले हाम्रो स्कुलको नानीहरूलाई साह्रै माया गर्थ्यो हो, साह्रै माया गर्थ्यो। र उसको लस भयो भने पनि उसले कहिले त्यसलाई लस मानिलिएन। अनि त्यो नानीहरूलाई मैले एउटा केही सेवा गर्नु सकेँ, त्यो नानीको भोक मेटाउनु सकेँ, त्यो नानीको चाहनालाई तृप्त गर्नु सकेँ भन्ने सायद धारणा राखेर, भावना राखेर नै उसले आफ्नो मुख चाहिँ बन्द राख्यो जस्तो लाग्छ मलाई चाहिँ। अब यत्रो वर्षको मैले याद गर्दाखेरि ह्यान्डसमलाई चाहिँ म त्यो नजरियाले हेर्छु।
मेरो नाम मोहम्मद मुनव्वर हो। म साधुधारामा बस्दैछु। मेरो छोरा 5 जना छ, छोरी 2 जना छ, नाति नतना झनै 7-8वटा छ। मैले 66 सालमा यहाँ आएँ कालेबुङमा हो। मैले दुःख त बहुत गरेँ। अब 5 रुपियाँको तनखाहदेखि काम गर्दा गर्दा दुःखै अरूकोमा नोकरी गर्दा त त्यस्तै दुःखै हुन्छ नि। घरि यो मार घरि वो कर वो कर, यसरी नोकरी त हो। बहुत दुःख गरेँ मैले। मुर्गीहट्टा आएर पपुलर बिक्रीमा त्यहाँदेखि आएर मैले 5 रुपियाँ तनखाहदेखि काम गरेको पपुलर बिक्रीमा। त्यहाँदेखि काम गर्दा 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 मैले त्यहाँदेखि 75 सालमा छुट्यो। 75 सालमा छुट्दा मैले भट्टी गरेँ ठाकुरबाडीमा हो। ठाकुरबाडीमा पनि मैले 2-3 वर्ष चलाएँ, त्यहाँदेखि त्यसलाई पनि छोडेँ हो। त्यहाँदेखि गर्दा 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 फेरि काम गर्दा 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 मैले फेरि एउटा गुम्हाटा त्यो हर्बटको घरमा खोल्यो, त्यो तिरपाई हर्बटको घरमा। त्यहाँदेखि त्यहाँ पनि 3-4 वर्ष चलाएँ, त्यो पनि छोड्यो हो। त्यहाँदेखि उसको पछाडि मैले 10 माइल गुम्बाको गेटको अगाडि खोल्यो, 10 माइल गुम्बा छ नि, त्यहाँदेखि मैले खोल्यो, त्यहाँ पनि 4-5 वर्ष चलाएँ, त्यसलाई पनि छोडेँ मैले। त्यहाँदेखि गर्दा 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 फेरि 16 माइल गएँ खोल्नु हो। 16 माइल खोल्यो, त्यहाँ पनि 3-4 वर्ष चलाएँ। त्यहाँदेखि चलाएँ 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 चलाएँ, त्यसलाई पनि छोड्यो। त्यहाँदेखि लास्टमा नि मैले बागधारा त्यो भट्टी किन्यो अरूकोबाट। अरूकोबाट किन्दा चाहिँ बागधारामा चलाउँदा चलाउँदा राम्रो उन्नति चाहिँ बागधारादेखि मैले गरेँ, बुझ्नुभयो। उन्नति चाहिँ बागधारादेखि गरेँ। त्यहाँदेखि गर्दा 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 भने बागधारामा मैले 20 वर्ष जति काम गरेँ। त्यहाँदेखि छोडेर यो 2006 मैले जमिन किनेको। 2006 किनेर यहाँ त्यति बेला यो भट्टीको घर बनाएँ मैले। सरहरू पनि मलाई सहायता गर्यो हो, कसैले चादरको पैसा दियो, कसैले इँटाको पैसा दियो हो, कसैले गिटी बलुवाको पैसा दियो। यसरी गर्दा गर्दा यो घर भट्टीको बनाएँ। त्यहाँदेखि त्यो सबै बनाएँ बिस्तारै बिस्तारै, त्यहाँदेखि अहिलेसम्म उन्नति गर्दैछु।
र अहिले म कुरा गर्दै जाँदाखेरि, ब्लगिङ गर्दै जाँदाखेरि म अहिले चाहिँ जाँदैछु हाम्रो पाल्देन सरको घरमा, जो चाहिँ एसयुएमआईको प्रिन्सिपल हुनुहुन्छ। अनि एसयुएमआईको प्रिन्सिपल बिना I think ह्यान्डसमको कथा अधुरो हुन्छ। सो प्लिज तपाईँ सुन्नुहोस् उहाँले के भन्नुभएको छ।
हिजो म मेरो अफिसको च्याम्बरमा थिएँ अनि 1998को एसयुएमआईको ब्याच, त्यसमा एसयुएमकै दुईजना सरहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरू आउनुभएछ मेरोमा अनि भन्नुभयो, सर हाम्रो 98को पनि एउटा ग्रुप बनाएको छ, वाट्सएप ग्रुप छ, अनि हामीले अब यो पेन्डामिकको समयमा विभिन्न प्रकारले मानिसहरूले विभिन्न प्रकारको सहायता त पुऱ्याइ नै रहेको छ र हामीले पनि यसो सोच्यौँ हाम्रो एसयुएमसँग सम्बन्धित कसैलाई अलिकति भए पनि केही आर्थिक सहयोग गरौँ भनेर चाहिँ हामीले ह्यान्डसम भैयालाई सोच्यौँ। किनभने हाम्रो ब्याचकोहरू पनि पहिला स्कुल पढ्दा हुँदै धेरैले सायद उसको गोसपपहरू बिस्कुटहरू चोरेर खाएर सायद पैसा पनि दिएको थिएन होला, अनि त्यो सबै आज ऋण तिर्ने पनि मौका हुने भनेर चाहिँ हामीले एउटा सानो रकम चाहिँ तपाईँको बाहुलीबाट ह्यान्डसम भैयालाई प्रदान गर्ने हामीले जमर्को गरेको छौँ भन्दा मलाई त्यो एकदमै खुसी लाग्यो है। त्यो भाइहरूको एउटा एक प्रकारको स्टुडेन्ट लाइफमा गरेको गल्तीहरूको एउटा सेल्फ रियलाइजेसन जस्तो पनि थियो। अनि फेरि भाइहरूले जुन किसिमले ह्यान्डसम भैयालाई हेल्प गर्न चाहियो, यद्यपि ह्यान्डसम भैयालाई त्यस्तो डरलाग्दो सहायताको जरुरत थिएन होला, तर पनि यो जुन सोच, यो सोच एसयुएमआईको as ex student of SUMI, यो जुन सोच ह्यान्डसम भैयाप्रति, त्यसले नै धेरै कुरो ह्यान्डसम भैयाको विषयमा बताइहाल्छ। र म अलिकति पछाडि जाँदा हुँदी म पनि यो स्कुलको अब ढुङ्गा क्लासदेखि पढेको स्टुडेन्ट, अनि त्यस वर्ष बेलादेखि नै ह्यान्डसम भैयालाई म चिनिरहेको छु। अनि अब अरू धेरै ह्यान्डसम भैयासँगको इन्सिडेन्टहरू धेरै मध्ये एउटा उसको उदारताको कुरा जसले चाहिँ मलाई छुएको छ, त्यो चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। अनि त्यो चाहिँ के हो भने म 2008देखि लगभग एसयुएम स्कुलको हस्टेलको सुपरिन्टेन्डेन्ट पनि मैले काम गरेँ। अनि बाहिरबाट नानीहरू त्यो हस्टेलमा बसेर पढ्नु आउँथे है। अनि ह्यान्डसम भैयाले कुनै पैसाको कुनै चिन्ता नगरी त्यो नानीहरूलाई धेरै धेरै बाँकीहरू पनि दिन्थ्यो। कति नानीहरूले तिर्थे, कति नानीहरूले तिर्थेन। अनि यसरी नै एउटा इन्सिडेन्ट चाहिँ मलाई खुबै चाहिँ कुन चाहिँ मजा लाग्छ मलाई भन्दाखेरि चाहिँ कुनै एउटा साल आन्दोलनको समयमा डुवर्सको धेरै नानीहरूलाई पनि शिक्षा दिनको निम्ति एसयुएम स्कुलमा ल्याएर राखे। अनि एसयुएम स्कुलको हस्टेलमा त्यो नानीहरूको बन्दोबस्त भयो। अनि लगभग एक वर्षको उनीहरूको अध्ययन पुरा हुँदा नहुँदै फेरि उहाँहरूलाई अर्कै जग्गामा सिफ्ट गर्ने एउटा योजना हुँदाखेरि अलिकति अचानक अचानक त्यो नानीहरूलाई यहाँबाट अर्को जग्गा सिफ्ट गरियो, सबै डुवर्सको नानीहरूलाई। अनि मैले ह्यान्डसम भैयालाई भने, ह्यान्डसम भैया अब त्यो नानीहरू त अचानक यसरी लाँदैछ, लोग्यो कति त, अब तिनीहरूको बाँकीहरू थियो होला, के गर्छौ अब भनेको। उसले यति दामी एउटा मलाई उत्तर दियो, त्यसले चाहिँ एज क्रिस्चियन पनि म पनि प्रभावित भएँ। उसले चाहिँ के भयो भने, हो सर यिनीहरूको धेरै धेरैको त थुप्रै थुप्रो नै बाँकी थियो, तर अब मेरो जिन्दगी त यसरी नै चलिरहेछ होइन, मेरो केटाहरूले कतिले बाँकी तिर्छ, कतिले तिर्दैन, कतिले चोरेर पनि खान्छ, कतिले पछि आएर फर्केर तिर्छ। अब होस् तिनीहरू गयो भने अब त्यो पैसा काहीँ न काहीँबाट मेरोमा आउँछ भविष्यमा, होस् होस् भनेर जुन एउटा उदार चित्तले त्यो कुरो उसले सह्यो नि। अब अहिलेको जमानामा अहिले चाहिँ हामी कति चाहिँ अब लोभी छौँ, स्वार्थी छौँ होइन, हामी त नाफाकोमा छौँ नि, हामी त खालि फाइदाकै पछाडि छौँ नि। तर एउटा ह्यान्डसम जस्तो एउटा साधारण व्यक्तिले उसको एउटा व्यवसायमा नोक्सान खप्नु पर्दा पनि जुन उदार चित्तको एउटा भावना देखायो, त्यो घटनाले चाहिँ म ह्यान्डसम भैयाप्रति एकदमै प्रभावित छु। अनि ह्यान्डसम भैयाको यही कुरोले चाहिँ मलाई एकदमै ह्यान्डसम भैयाप्रति मेरो सहानुभूति पनि छ।
त्यहाँदेखि मैले यही रोटीको काम गरेर रोटी बेचेर सबैलाई हुर्काएँ, पढाएँ लिखाएँ हो, अहिलेसम्म काम गर्दैछु हो। त्यहाँदेखि म एसयुएम स्कुलमा रोटी बेच्छु हो, एसयुएम स्कुलमा रोटी बेच्छु, पी चर्चमा रोटी बेच्छु हो। त्यो मिसिन कम्पाउन्ड टाकटुक डुल्छु म। त्यहाँदेखि कालेबुङमा केही थिएन, त्यो डमर चौकमा पनि सुना सुना थियो, गोरुगाडी पनि चल्थ्यो हो। यसरी गर्दा गर्दा 10 माइलतिर त घरै थिएन। एकवटा त्यो भोटेको त्यहाँ जौहरू भुट्नेहरू थियो, सतुवा बनाउने यो थियो। त्यहाँदेखि पछाडि डाक्टर मल्लिकको दोकान खोल्यो त्यो हस्पिटल हो। त्यसरी हो। पैसा त कतिजना खाए, मलाई पैसै दिएन, त्यो पनि फिकिर छैन हो। खाए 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 गयो।
तर पनि मलाई उपरवालाले मलाई पुऱ्याइराखेको हो, खुदाले पुऱ्याइदियो हो, अहिलेसम्म पुऱ्याइरहेको छ। तर त्यो एसयुएमआई त्यो 2025 100 वर्ष मनायो नि, त्यति बेला भोटाङको केटाहरू आएर मलाई अलिअलि पैसा पनि दियो। म केटाहरूलाई चिन्नु पनि छोडेको थियो, तर पनि उनीहरू आएर मलाई पैसा पनि दियो। केटाहरू आउँछ, चिन्छ मलाई हो, देख्छ, बहुत प्यारो गर्छ। कोहीले कसैले दुईवटा एउटा बिस्कुट खान्छ, 1000 500 रुपियाँ दिएर पनि जान्छ मलाई, त्यस्तो छ केटाहरू। हज गर्नु मैले 2017मा गएको, हज गरेर 45 दिन त्यहाँ बस्यो, मदिनामा 12 दिन बसेँ, मक्कामा बसेँ, सबै गरेर जम्मा 45 दिन वहाँ बस्यो। उमेर पनि मेरो भयो 70-72 वर्ष भयो, 72 वर्ष जति। तर पनि अहिले पनि माल बनाएर बक्सा बोकेर म एसयुएममा जान्छु। 30-35 किलोको वजन हुन्छ हो। अन्त त्यसैले गएर स्कुलमा बसेर बेचेर आएर छोराछोरीलाई पाल्यो, हुर्कायो, पढायो लेखायो, सबै गर्यो। माया गर्छ, पाल्देन सरले पनि माया गर्छ, जोशी सर, फेपन सर, प्रायः सर जति थियो नि एसयुएममा सब, मिकान पास्टर हो, यिनीहरू सबै माया गर्छ। अन्त हेमु सर पनि थियो, त्यो पनि माया गर्थ्यो हो। 9 माइलको पास्टर बाबु थियो नि, त्यो पनि माया गर्थ्यो, अहिलेसम्म माया गर्छ, सोध्छ।
मैले त्यो ह्यान्डसम भैया रातो फेटा लगाएको उसको बक्सा आज पनि छ, आज तपाईँहरूले देख्नुहुन्छ एसियामाईमा। उहाँलाई सोधेँ, तपाईँको ती बुजुर्ग मान्छेहरू, ती अगाडिको तपाईँभन्दा अगाडिको दुईजना रोटीवालाहरू कहाँ छ? उहाँले भन्नुभयो देशमा थियो र दुवैजना बितेर गइसक्यो। मलाई साह्रै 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 दुःख लाग्यो, किनकि मैले एउटा कुरो जीवनमा नगर्ने कुराहरू गरेको थिएँ। म मात्रै होइन, एसयुएमआईमा पढ्ने धेरै विद्यार्थीहरूले त्यो काम गरे। त्यो हो, हामी 10 मिनटको इन्टरभलमा एकदमै रस हुन्थ्यो त्यति बेला, सबै दौडेर जान्थ्यौँ अनि रोटी भैयाले अलिकति उसको बक्सा खोल्ने बित्तिकै हामीले झम्टेर उसकोबाट लिन्थ्यौँ। 10 पैसामा हामीले कोही बेला 3वटा गोस्कप, कोही बेला 4वटा गोस्कप, कोही बेला 2टा गोस्कप पनि बोकेर कुद्थ्यौँ। त्यो बिचरा भैया एकैछिनमा उसको बक्सामा रेड हुँदाखेरि कहिलेकाहीँ धेरै नोक्सान भएर रुन्थ्यो पनि अरे। त्यो दुःख त्यो पछाडि जब रियलाइज भयो, आफू एउटा उमेर भयो, कमाउने भयौँ, स्कुलको कार्यक्रमतिर आफै अभिभावक भएर जान थालेँ र त्यति बेला आफूलाई अनुभव भयो, आफ्नो गल्तीलाई स्वीकार गरेँ मैले। र मैले भने त्यो ह्यान्डसमलाई उसको कुनै सन्तानहरू छ भने मलाई बताइदिनुहोस्, म मेरो बाँकी तिर्न छ उसलाई, मैले जीवनमा केही उसकोबाट खाएको छु, अन्यथा गरेको छु, अन्याय गरेको छु, म तिर्न चाहन्छु। तब उसले भने, ह्यान्डसम भाइले, त्यो ह्यान्डसम भाइले भन्यो, होइन सर, सबै मरिसकेर गए, उसको एउटा छोरो छ, राम्रो काम गर्दैछ र अल्लाहले उसलाई राम्रो काम गरेको छ। मैले मनमा नै उसको प्रार्थना गरिदिएँ, त्यो ह्यान्डसम ती बुढो बुजुर्ग कोत्रे भैयाको नाममा प्रार्थना पनि गर्दै उसको आत्माले शान्ति पाउन् र हामीले गरेको कुरोलाई क्षमा गरून्। म मात्रै होइन त्यसरी बदमास गर्नेहरू, हाम्रा प्रख्यात लेखक सलोन कार्थकले पनि कतै लेख्नुभएको छ, हामीले ती गोस्पपहरू चोरेर खान्थ्यौँ। त्यो मात्रै होइन, सुइबा सेमिक अहिले कतै क्यानाडातिर छ, उहाँले कतै यो कुराहरूलाई सेयर गरेको जस्तो लाग्छ। अनि फुटबलर श्याम लामाले सधैँ भन्थ्यो, हामीले यो साँच्चै नै अन्याय गरेको, तिर्नुपर्छ यस्तो पैसाहरू। तर यो realization, this is our realization, हामीले के गर्नुपर्छ। म पनि आजको हाम्रो स्टुडेन्ट्सहरूलाई भन्छु, हामी जस्तो बदमास नहुनुहोस्। अनि म ईश्वरसँग प्रार्थना गर्छु, उहाँ बितेर गए, जहाँ हाम्रो जीवनको अभिन्न अङ्ग थिए ती रोटैयावालाहरू, उनीहरूको परिवारलाई सुखमय होस्, शान्तिमय होस् र समृद्धिसँग बाँच्न सकोस् र हाम्रो गल्तीलाई क्षमा दियोस्।
Thank you Samsher uncle for your words. तपाईँ आफै बिसन्चो अनि ट्रिटमेन्टमा हुँदा हुँदा पनि तपाईँले ह्यान्डसमको लागि फ्यु लाइन्स भनिदिनु भयो। Thank you so much.
होइन, सबैजनाले ह्यान्डसम भन्छ, उहाँको फेमस नाम चाहिँ ह्यान्डसम, तर मैले जानेको नाम चाहिँ गोपी हो। म सानो क्लास युकेजीहरू पढ्दादेखि मैले उसकोबाट खाएको र अब 40 वर्ष 41 वर्ष पुगिसक्यो हामी, अहिले पनि खाँदैछ। म चाहिँ गोपी भनेर चिनेको उहाँलाई हो। अब यो हुँदा देखेको, अब अहिले त अब बाजे भइसक्यो है।
मैले ह्यान्डसमको भ्लग गर्दै जाँदाखेरि यति चाहिँ रियलाइज गरेँ कि ह्यान्डसम भाइ चाहिँ साँच्चै नै हम्बल मान्छे, साँच्चै नै राम्रो मान्छे रहेछ भनेर क्या। अनि के हो भन्दाखेरि चाहिँ friends from abroad, Australia, New Zealand, America, London, Dubai, उहाँको साथीहरूले पनि ह्यान्डसमलाई केही फ्यु मायाको सन्देशहरू पठाउनु भएको छ।
म भास्कर प्रधान, वेस्टर्न अस्ट्रेलिया पर्थबाट, a product of SUMI 1990s batch, class 10। ह्यान्डसमलाई चाहिँ म के भन्छु भने अहिले he Handsome the feeder भनेर भन्छु, because he was feeding everyone whoever was hungry in the school, I mean entire school। चाहे कतिले पैसा तिरेर खान्थ्यो, कतिले पैसा नतिरेरै खान्थ्यो, कतिले चोरेर पनि खान्थ्यो ह्यान्डसमको, कतिले त अहिलेसम्म उसको बाँकी पनि सायद दिएको छैन होला। अन्त मलाई अहिले भन्नुपर्दा त ह्यान्डसमको त नाम पनि थाहा छैन, सायद कसैलाई थाहा पनि छैन होला, but he was popularly known as Handsome भैया, ह्यान्डसम भैया। त्यो उसको मोमेन्ट्स एन्ड मेमोरिजहरू धेरै छ, सायद एभ्री ब्याचमै डिफ्रेन्ट डिफ्रेन्ट मेमोरिज डिफ्रेन्ट स्टुडेन्ट्सहरूसँग होला। अन्त अर्को कुरा गर्नुपर्दाखेरि ह्यान्डसमको मलाई चाहिँ के राम्रो लाग्थ्यो भन्दाखेरि मेरो अब्जर्भेसनमा ह्यान्डसमलाई थाहा हुन्थ्यो जब हाम्रो लन्च ब्रेक अलिकति त्यो टी ब्रेक्सहरू हुन्थ्यो, त्यति बेला उसलाई सबले घेरिरहेको हुन्थ्यो त्यो खानुको लागि। तर उसलाई थाहा पनि हुन्थ्यो कतिजनाले चोर्दैछ, कतिजनाले भुलाउँदैछ, मेरो रोटी चोर्दैछ भनेर उसलाई थाहा हुन्थ्यो। तरै पनि one good thing about Handsome's character was ऊ कहिले पनि रिसाएको देखिनँ। ह्यान्डसम is अहिले सोचेर ल्याउँदाखेरि चाहिँ he was genuinely a very good man, अनि एकदम काइन्ड हार्टेड पर्सन रहेछ ऊ अहिले आएर हेर्दाखेरि। अन्त एकदम हार्ड वर्किङ पनि मान्छे, बिचरा बिहानदेखि बेलुकासम्म उसको त्यो बक्सा लिएर बसिरहेको हुन्थ्यो, पानीमा होस्, घाममा होस्, जेमा पनि होस्, जाडोमा होस्, त्यस्तोमा बसिरहेको हुन्थ्यो। He was अब अहिले आएर लाग्दाखेरि चाहिँ उसको स्याक्रिफाइसेस, टाइमको स्याक्रिफाइसहरू गर्दाखेरि he is done a lot in that school। अन्त त्यो एसयुएमआईको बाउन्ड्रीभित्र अनि हामी एसयुएमआईको स्टुडेन्ट्सहरूभित्रमा चाहिँ he is also a part of our family, मलाई त्यस्तो लाग्छ। अन्त अहिले त बिचरा बुढो पनि हुनुभएछ, कतिवटा केटाहरूले ह्यान्डसमसँग फोटोहरू खिचेर हालिरहेको देख्छु म पोस्टहरूतिर। अलिकति बुढो हुनुभएछ, तर त्यो ह्यान्डसम भैयाको मुस्कान चाहिँ अझै पनि त्यो रहेछ उसकोमा, that smile in his face is अझै पनि रहेछ। अन्त म ह्यान्डसम भैयालाई यति नै भन्नु चाहन्छु हात जोडेर कि we all love you.
Nir Karki, म एसयुएमआईको एक्स स्टुडेन्ट, हाल युकेमा बस्छु। ह्यान्डसम मेरो साथी कासिम अख्तरको बुवा हुनुहुन्छ। उहाँ चाहिँ एकदम सहनशीलता, लगनशीलता, डेडिकेटेड व्यक्ति हुनुहुन्छ, जसले एसयुएमआईको हरेक विद्यार्थीलाई ठिक समयमा खाजा खुवाएर सपोर्ट गर्नुभएको थियो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ह्यान्डसम भैया भन्ने बित्तिकै अब है, एज अ सुमियन ह्यान्डसम भैयालाई कसले पनि बिर्सेको छैन होला। जति पनि सुमियन छ है, एसयुएमआई पढेका स्टुडेन्टहरू छन् हामी जस्ता, र ह्यान्डसम भैयाको त्यो गोसपपको टेस्ट पनि बिर्सेको छैन। तर ह्यान्डसम भैया भन्दा बिचरा भन्छु, किनभने ह्यान्डसम भैयालाई हामीले निकै सताएको। 6, 7, 8 सम्म त ह्यान्डसम भैयाको बिचरा हामीले निकै नै चोरेर खाएको। सरी ह्यान्डसम भैया है। अन्त तर त ह्यान्डसम भैयालाई पनि थाहा हुन्थ्यो क्या, यो केटाले चाहिँ यिनीहरूले यो ग्रुपले चाहिँ चोर्छ भनेर। तर पनि हुन्छ नि अब माथि कम्प्लेन गर्नु, स्कुलमा टिचरहरूलाई कम्प्लेन गर्नु कहिले पनि जानु भएन। र जब ठुलो क्लासमा पुग्यो 9, 10, 11, 12 होइन, बाँकी 12 पुग्यौँ जसम्म खाएकै हो, सायद कतिजनाको र सायद मेरो पनि बाँकी होला।
जन्मेर यहीँ कामधाम स्कुल सिस्कुल सबै यहीँ गऱ्यो। गरेर चाहिँ त्यहाँदेखि चाहिँ अब हामी आफ्नो आफ्नो काम गर्दैछौँ। बाबालाई धेरै धेरै धन्यवाद छ हो, कालिम्पोङवासीहरूलाई पनि धेरै धेरै धन्यवाद छ कि हामी यहाँ बसेर अब गर्नु पायो सबै कुरो हो। हामीलाई केही दुःख छैन, खानु लाउनु सबै ठिकै छ।
यो थियो आजको प्रस्तुति एन्ड I'm sure तपाईँहरूलाई राम्रै लाग्यो भनेर। यद्यपि धेरै लिमिटेसन छ अनि ह्यान्डसम भैयाको स्टोरी कभर गर्नु हो भने it takes lot of time, तर मैले जति यो डेटालाई कलेक्ट गर्नु ट्राई गरेको छु। अनि तपाईँलाई स्टिल लाग्छ कि अझै थुप्रै कुरा हुनुपर्थ्यो यहाँनिर अनि सम मिसिङ पोइन्टहरू छ भने तपाईँले काइन्डली प्लिज कमेन्ट गर्नुहोस् मेरो युट्युब च्यानलको कमेन्टमा गएर, यो भिडियोको कमेन्टमा गएर। अनि तपाईँले if you have something for this guy, तपाईँले केही भन्नु चाहनुहुन्छ, if you want to share something about him, तपाईँले मलाई भनिदिनुहोस्, म तपाईँको मेसेजलाई कन्भे गर्नेछु। तर आजको लागि भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। अनि फेरि पनि नेक्स्ट एपिसोडमा यो बाँसघारी ड्रिम्स विथ छालम काबामा तपाईँहरूलाई यस्तै व्यक्तित्वहरू, पर्सनालिटीहरूलाई लिएर आउने ट्राई गर्छु। अनि तपाईँहरूलाई कसको कथा हेर्नु मन छ अनि कुनै यस्तो स्टोरी हेर्नु चाहनुहुन्छ भने तपाईँले मलाई, you can contact मलाई, अनि तपाईँहरूले मलाई सेयर गर्नुहोस्। सो हामीले भोलिको दिनमा गएर यस्तै कथाहरूलाई यो च्यानलबाट हेर्नु पाऊँ। Thank you, bye bye.